कंग्रेसले दलको नेता छान्न नसक्दा तनावमा बालेन सरकार। गुट जोगाउने सकसमा लोकतान्त्रिक दल कंग्रेस। 38 सांसदलाई गिजोलेर भत्ताभुङ्ग भयो कंग्रेसको संसदीय विरासत। देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक विरासत बोकेको र आफूलाई संसदीय व्यवस्थाको असली हिमायती दाबी गर्ने पार्टी नेपाली कंग्रेस यतिबेला आफ्नै अकर्मण्यता र गुटगत स्वार्थको द्वन्द्वमा फसेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित सांसदहरूले शपथ लिएको एक महिना बढी बितिसक्दा पनि प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको कंग्रेसले आफ्नो संसदीय दलको नेता चयन गर्न सकेको छैन। अरूलाई लोकतन्त्रको विधि पद्धतिको पाठ सिकाउने कंग्रेसभित्रको यो सकसले उसको ऐतिहासिक विरासतमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने 6 मध्ये 5 दलले बिना कुनै झमेला तत्कालै दलको नेता चयन गरिसक्दा कंग्रेस भने गुट र उपगुटको दलदलमा फसेर देशलाई रमिता देखाइरहेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिएपछि पार्टीभित्रको शक्ति सङ्घर्ष किनारा लाग्ने र रूपान्तरित कंग्रेस अघि बढ्ने धेरैको अपेक्षा थियो। तर दलको फैसलाले कंग्रेसको पुरानो रोग निको पारेन, बरु गुटगत स्वार्थको नयाँ र अप्राकृतिक समीकरण जन्माइदियो, जहाँ न विधिले काम गरेको छ न विधानले। 14औं महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर बीचको जुङ्गाको लडाईँले सिङ्गो पार्टी संयन्त्रलाई नै प्यारालाइज्ड बनाएको छ। अदालतले गगन थापालाई सभापतिको कुर्सी त दियो, तर सिङ्गो पार्टी पंक्तिलाई एक ढिक्का बनाएर हाँक्ने नैतिक शक्ति र नेतृत्वदायी क्षमता भने अझै स्थापित हुन सकेको छैन। 14औं महाधिवेशन पक्षधरले निवर्तमान केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूको छुट्टै भेला बोलाउनुले पार्टीभित्रको भुसको आगो अझै पनि भित्रभित्रै दन्किरहेको सङ्केत गर्छ र विद्रोहको झिल्को बाँकी नै छ भन्ने देखाउँछ। रूपान्तरणको नारा बोकेर आएको नयाँ नेतृत्व पनि अन्तत पुरानै नेतृत्वको शैलीमा शक्तिको दाउपेचमा रुमल्लिनु कंग्रेसको ठूलो विचलन हो। संसदीय दलको नेता बन्ने दौडमा देखिएका अनुहार र उनीहरू पछाडिका समर्थकहरूको समीकरणले कंग्रेसभित्रको सिद्धान्तहीन राजनीतिलाई नाङ्गो रूपमा प्रस्तुत गरेको छ। मुख्य दावेदारका रूपमा देखिएका समानुपातिक सांसदद्वय भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी र रसुवाबाट निर्वाचित प्रत्यक्षतर्फका सांसद मोहन आचार्य बीचको भिडन्तले शीर्ष नेतृत्वलाई नराम्ररी गिजोलिरहेको छ। सभापति गगन थापाको खुल्ला आशीर्वाद पाएका मोहन आचार्य र उपसभापति विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला तथा निवर्तमान सभापति शेरबहादुर देउबा पक्षको समेत समर्थन जुटाएका भीष्मराज आङदाम्बे बीचको भिडन्तले कंग्रेस कुन हदसम्म विभाजित छ भन्ने देखाउँछ। कुनै बेला पार्टीको 14औं महाधिवेशनमा सँगै रहेका र विशेष महाधिवेशनको विपक्षमा उभिएका आङदाम्बे अहिले समीकरण बदलिँदा संसदीय दलको नेता बन्न तम्सिएका छन्। संसदको पहिलो बैठकमै विशेष महाधिवेशनबाट कंग्रेस रूपान्तरण भएर अघि बढेको दावी गर्ने उनको बोली र अहिलेको व्यवहारले कंग्रेसभित्र अवसरवाद कति मौलाएको छ भन्ने पुष्टि गर्छ। अर्कातर्फ पाका नेता अर्जुन नरसिंह केसी सहमति भए मात्रै दलको नेता बन्ने, नत्र प्रतिस्पर्धा नै नगर्ने दाउमा छन्। ज्येष्ठ सदस्यका हैसियतले संसदहरूलाई शपथ खुवाएको र सभामुख चयनपूर्व संसदको अध्यक्षता समेत गरेका केसीको यो पर्ख र हेरको नीतिले पनि कंग्रेसभित्रको चरम अविश्वास र पदप्रतिको आसक्तिलाई झल्काउँछ। यी बाहेक निष्कल राई, वासना थापा र योगेश गौचन थकाली जस्ता अनुहारले समेत आकांक्षा देखाउनुले दलको नेताको पदलाई सस्तो बार्गेनिङको हतियार बनाइएको आशंका जन्मिएको छ। सहमतिको रटान लगाएर उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको समन्वय समितिले आकांक्षीहरूसँग गरिरहेको संवाद कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै बनेको छ। उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे जस्ता हस्तीहरू सम्मिलित समितिले शुक्रबारका लागि तय गरिएको निर्वाचन प्रक्रिया नै स्थगित गरेर शीर्ष नेताहरूको घर दैलो चहार्ने नेतृत्व लाचारीपन र निर्णय क्षमताको अभाव उजागर गरेको छ। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको संयोजकत्वमा गठित निर्वाचन समिति आफै कुहिरोको काग बनिरहेको छ। विरासतको अवसान र खतरनाक संकेत। बीपी कोइरालाले स्थापना गरेको र लामो समयसम्म देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी आज एउटा संसदीय दलको नेता छान्न नसकेर हायल कायल हुनु ऐतिहासिक विडम्बना हो। विक्रमसम्म 2064 को पहिलो संविधान सभा निर्वाचनपछि निरन्तर लोकतान्त्रिक निर्वाचनबाट दलको नेता चयन गर्दै आएको बहादुर कंग्रेस अहिले भने चुनावको नाम सुन्दा मात्रै पनि तर्सिने अवस्थामा पुगेको छ। लोकतन्त्रमा चुनाव स्वाभाविक प्रक्रिया हो, तर कंग्रेसभित्र चुनाव गर्दा आफ्नै गुटको पराजय हुने र त्यसले पार्टीको आन्तरिक शक्ति सन्तुलन भत्किने डरले जरो गाडेको छ। देशको प्रमुख प्रतिपक्ष दल आफैभित्रको झगडा मिलाउन नसकेर रुमल्ली रहँदा संसदमा सरकारका काम कारबाहीमाथि निगरानी कसले गर्ने, जनताका मुद्दा कसले उठाउने? आज कंग्रेस जसरी आफ्नै छायासँग तर्सिएर ऐतिहासिक रूपमै गम्भीर विचलनतर्फ उन्मुख छ, यसले पार्टीलाई मात्रै होइन समग्र लोकतान्त्रिक अभ्यासलाई नै गिज्याइरहेको छ। विचार, नीति र एजेन्डाको बहसमा शून्यता छाएको र केवल पद प्राप्तिको लुछाचुँडीमा सीमित भएको यो कंग्रेसले देशलाई कुनै नयाँ दिशा दिन सक्दैन भन्ने सन्देश एक महिनाको अकर्मण्यताले दिइसकेको छ। कंग्रेसका 38 सांसद कसको पक्षमा कति? प्रतिनिधि सभामा कांग्रेसका प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सांसद छन्। हालसम्म संस्थापनतर्फ 16 सांसद छन्। मतदानको समयसम्म देउबा र कोइराला पक्ष एक ठाउँमा उभिएन भने दलको नेतामा सहज बहुमत पुग्छ। देउबा निकट 15 र कोइराला निकट 7 सांसद रहेको एक नेताले बताएका छन्। यद्यपि समय र परिस्थितिसँग विगतको समीकरणमा व्यापक फेरबदल हुने संस्थापन पक्षको दावी छ। प्रत्यक्षतर्फ संस्थापन पक्षबाट निष्कल राई इलाम 1, मोहम्मद फिरदोस आलम रौतहट 2, प्रकाश कार्की सोलुखुम्बु, अभिषेक प्रताप शाह कपिलवस्तु 3, नरेन्द्र कुमार केरुङ पाँचथर, सन्तोष सुब्बा तेह्रथुम, मोहन आचार्य रसुवा, खड्ग शाही मुगु, वासना थापा दैलेख 1, भरत कुमार स्वार अछाम 1, भरत बहादुर खड्का डोटी र जनकराज गिरी बाजुरा रहेका छन्। समानुपातिक तर्फबाट अर्जुन नरसिंह केसी, रेणुका काउचा, कालीबहादुर सहकारी र मनमाया विक संस्थापन पक्षका सांसद हुन्। यता प्रत्यक्षतर्फ देउबा पक्षबाट टेकबहादुर गुरुङ मनाङ, प्रदीप राणा पाल्पा 1, जयपति रोकाया हुम्ला, खड्ग बहादुर बुढा जाजरकोट र विष्णु बहादुर खड्का सुर्खेत 1 का सांसद छन्। समानुपातिकतर्फ भीष्मराज आङदेम्बे, गीता गुरुङ, सुशीला ढकाल आचार्य, निनु कुमारी कर्ण, शाहजुन खातुन, मदन कृष्ण श्रेष्ठ, गंगालक्ष्मी अग्रवाल, पवित्रा विक, सीता थपलिया र हरिना देवी कामी रहेका छन्। यस्तै कोइराला पक्षबाट पनि प्रत्यक्षतर्फ योगेश गौचन थकाली मुस्ताङ रहेका छन् भने समानुपातिकमा गीता कुमारी सेन्दाङ, रुक्मणी देवी कोइराला, रिना केसी, डाक्टर प्रमिला कुमारी गक्षदार, डाक्टर चन्द्र मोहन यादव र रेखा कुमारी यादव रहेका छन्। संवैधानिक परिषद अपूर्ण। कंग्रेसले दलको नेता चयन नगर्दा संवैधानिक परिषदले समेत पूर्णता पाउन सकेको छैन। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, जहाँ प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य हुन्छन्। प्रधानमन्त्रीको अध्यक्षतामा हुने 6 सदस्यीय परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको दलको नेता संवैधानिक परिषदको सदस्य हुनेछ। परिषदले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्तिमा सिफारिस गर्नेछ। तर कंग्रेसले हालसम्म पनि दलको नेता चयन नगर्दा संवैधानिक परिषद नै अन्यलताको भुमरीमा फँसेको छ।